बुझ्नुभयो होला।
त्यस्तै आएको छैन, अर्कै आएको छ।
त्यही त अर्कै आयो भन्नाले बुझ्नुहुन्छ। जस प्रयास गरियो। अब एउटा गीत गाउन भन्नुभयो। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। ए रेशमले नानी तिम्रो घर डाँडा पारी काली मेची भइगो, तिम्रो घर डाँडा पारी काली मेची भइगो, भेट होला भन्दा भन्दा यसै जुनी गइगो आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। ए रेशमले नानी सललल बग्दै जाने उँधो जाने खोला, ए सललल बग्दै जाने उँधो जाने खोला, बाँच्यौँ भने फेरि पनि यस्तै भेट होला आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। Thank you.
गोधुली साँझैमा मलाई एकदम मन परेको।
सरलाई मन परेको गीत गोधुली साँझैमा हजुरको जीवनमा नि मेल खायो
ए मजाले।
त्यस्तै लाग्छ है सर, जहाँ भेट्नु नि त्यही शब्द भन्नुहुन्छ कि।
होइन, अनि शब्द पनि छ कि।
बाटैमुनि सानोको घर छ, आउँदा जाँदा मेरो त्यही नजर छ। ल हेर्नु, यो मैले गीत निकालेको हो कल्पनामा डुबेर, मेरो साँच्चै परेर होइन, फेरि सरलाई साँच्चै परेर त्यही भएर सोधेको सोधै यो गीत सुन्न चाहनुहुन्छ जति बेला पनि। मेरो एल्बममा रहेको गीत हो, अलिक केही वर्ष पहिलेको। बाटैमुनि सानोको घर छ, घर छ, आउँदा जाँदा मेरो त्यही नजर छ, के तिमीलाई मुटुको माझमा पर्खी बसे डाँडैको चौतारी, तिमीलाई भेट्न आउँदैछु गधुली साँझैमा। सानोको घर छ, घर छ, आउँदा जाँदा मेरो त्यही नजर छ, राखे तिमीलाई मुटुको माझमा, पर्खी बसे डाँडैको चौतारी, तिमीलाई भेट्न आउँदैछु गधुली साँझमा, पर्खी बसे डाँडैको चौतारी, तिमीलाई भेट्न आउँदैछु गधुली साँझमा। कस्तो लाग्यो सर? ल हेर्नुहोस् कति
ल एउटा हामी चाहिँ खेलेको क्यारे सर त्यो गीत हाम्रो यादवपुरकै पहिलाको
हामीले धेरै गीत सङ्गीत सँगसँगै के अरे फिल्महरू पनि छन् है।
कुन चाहिँ यार सर हामीले चाहिँ गीत गाएको?
हाम्रा उठेको बस्ती, हाम्रो यो नेपालभरि जो यो समस्या छ नि, उठेको बस्ती भन्ने बित्तिकै हामीले एउटा हाम्रो भेगको बस्तीलाई लिएर खिच्यौँ, जुन ठाउँमा 25 घर, एक ठाउँमा 30-35 घर उठेको छ, त्यो बस्तीलाई लिएर हामीले उठेको बस्ती फिल्म बनाइयो होइन। त्यो कतिजनाले हेर्नुभयो हेर्नु भएन, यो नेपालभरिको समस्या हो। यो पहाडहरू बस्तीहरू यो रित्तिएको अवस्थामा यो हामीले फिल्म बनाएको थियौँ र एकदम राम्रो पनि थियो। हाम्रो लेखन कार्य डाइरेक्सन गर्नुभयो हाम्रो रेशम सर हुनुहुन्छ। त्यसै गरी यो मोबाइल 1, मोबाइल 2, बाँसुरी लगायत धेरै फिल्महरू हामीले टिपिकल मुभीहरू गऱ्यौँ। र अहिले फेरि घरका कुरा चलिरहेछ, हेर्नु होला सबैजनाले। टेली श्रृङ्खला घरका कुरा एक भाग सरले हेर्नुभयो कि नै?
त्यसरी कुखुरो लिएर हेरे नि सर, त्यसरी कुखुरो चाहिँ एउटाका घर लिएर गएर अर्कालाई दिएर फेरि आफैले लगेर कुखुरो अर्को लिएर जान नहुने हो क्या।
त्यो कथा के हो भन्ने कुरा बुझिन्छ सबै हेरेपछि। सबैलाई सेयर गर्नु होला सर, हेर्नुभयो चाहिँ खुसी लाग्यो, सबैले हेर्नु होला। मसान घाट झैँ भएछ पुरै गाउँ, भएछ पुरै गाउँ, झुक्किएर आए कि अर्कै ठाउँ, आगनीमा वनमाराको वन, कतै पनि हो पाउँदिन साई शब्द, यो बस्तीका मान्छे कता छन्, कतै पनि हो पाउँदिन साई शब्द, यो बस्तीका मान्छे कता छन्। यो गीत चाहिँ कस्तो थियो भन्दाखेरि त्यही बस्तीमा गएर त्यो उजाड बस्ती, बिरानो बस्तीको बारेमा हामीले रित्तो बस्तीको बारेमा गाएको गीत हो। सरले भनिहाल्नुभयो र सबै आमा बुवा दिदीबहिनीलाई सुनाइयो। खै आज यति साथ दिएर बस्नुभयो, घर केही काम बिग्रियो भए भोलि हामीलाई गाली पो गर्नुहुने हो कि फलाना फलाना आएर यहाँ मेरो यस्तो भयो भन्ने पो हो कि। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामी यस्तो रमाइलो कार्यक्रममा फेरि भेट हुन पाऊँ। हाम्रो स्कुल छ, सरहरूले कार्यक्रम गर्नुभयो भने स्कुलमा रमाइलो गरौँला, अझ धेरै धेरै साउन्ड सिस्टममा अलिकति रमाइलो कार्यक्रम गरौँला अथवा गाउँमै कार्यक्रम गरौँला, कुनै माहौल मिल्यो भने फेरि भेटौँला। रामजी सरले यो वातावरण मिलाउनु भयो, धेरैजनासँग भेट हुने। धेरै धेरै धन्यवाद छ रामजी सरलाई।